नमस्ते। आज हामी मोरङमा भएको एउटा निकै नै मन खिन्न बनाउने घटनाको बारेमा कुरा गर्दैछौँ। यो यस्तो कथा हो जसले हामीले समाजमा गर्ने विश्वास र महसुस गर्ने सुरक्षा त्यो दुवैको जग हल्लाइदिन्छ।
सोच्नुहोस् त, शव खोज्न परिवारसँगै हिँड्ने 59 वर्षीय छिमेकी नै हत्यारा निस्किए। यो एउटै लाइनले यो घटना कति डरलाग्दो र क्रूर थियो भनेर बताउँछ। आखिर कसरी कोही यति नजिकको मान्छे जसले दुःखमा साथ दिए जस्तो गरिरहेको छ, वास्तवमा त्यही दुःखको कारण हुन सक्छ?
हो, यो कथाको सबैभन्दा डरलाग्दो पक्ष नै यही हो। हत्यारा कोही बाहिरको अपरिचित मान्छे थिएन, ऊ त त्यही समुदायको परिवारकै सदस्य जस्तै थियो। अब हामी त्यही विश्वासघातको पत्र पत्र केलाएर हेर्नेछौँ।
यहाँ हेरौँ न, एकातिर छिन् 13 वर्षकी अंशु गौतम अनि अर्कोतिर 59 वर्षका पदम बहादुर अधिकारी। उमेरको कति ठूलो अन्तर। अंशुले त उनलाई बाजे भनेर बोलाउँथिन्, हजुरबुवा जस्तै सम्मान गर्थिन्। तर दुःखको कुरा, त्यही छिमेकी बाजे नै उनको ज्यान लिने मान्छे बन्यो। यो सम्बन्धको यस्तो दुरुपयोगले त घटनालाई झनै दर्दनाक बनाउँछ, होइन र?
अनि हत्यारा को हो भनेर पत्ता लगाउन र सबै सामु ल्याउन प्रहरीलाई 2.5 महिना लाग्यो। सोच्नुहोस् त, 2.5 महिना। त्यो पुरै समय परिवार, आफन्त अनि सिङ्गो समुदाय एउटा नदेखिने डरमा बाँचे। के भयो होला, कसले गर्यो होला भन्ने अनिश्चिततामा। तर सबैभन्दा डरलाग्दो कुरा के थियो भने दोषी त उनीहरूकै आँखा अगाडि उनीहरूसँगै हिँडिरहेको थियो।
त्यसो भए अब अलिकति पछाडि फर्कौँ, त्यो दिनमा जाउँ जहाँबाट यो भयानक घटनाको सुरुवात भयो। आखिर कसरी 13 वर्षकी एउटी बच्ची आफ्नै घरको आँगनबाटै हराउन पुगिन्?
मोरङको लेटाङ 2मा बस्ने अंशु गौतम, उनी जम्मा 13 वर्षकी थिइन्। यति सानो उमेर, भर्खरै भविष्यको सपना देख्न सुरु गर्ने बेला। तर अफसोस, उनको जीवन एकदमै अप्रत्याशित र क्रूर तरिकाले समाप्त भयो।
यो घटनाको टाइमलाइनलाई हेरौँ है। सुरु भयो असोज 21 गते, जब अंशु घर नजिकै खेल्दै गर्दा एक्कासी हराइन्। त्यसपछि 17 दिनसम्म कुनै पत्तो लागेन। अनि 17 दिनपछि जङ्गलमा मानव अवशेष भेटियो र बल्ल 2.5 महिनाको लामो र जटिल अनुसन्धानपछि प्रहरीले हत्याराको अनुहार सार्वजनिक गर्यो। यो पूरा समय त्यो परिवारको लागि कति पीडादायी भयो होला, हामी सायद कल्पना पनि गर्न सक्दैनौँ।
अंशु हराएपछि सुरु भएको त्यो 17 दिन लामो खोजी, त्यो साँच्चै निराशा र छटपटीले भरिएको थियो। त्यो खोजी अभियानमा के भयो र कसरी त्यसको अन्त्य एउटा भयानक सत्यको खुलासासँगै भयो, अब त्यो हेरौँ।
17 दिन, यो सुन्दा छोटो लाग्ला, तर हरेक एक दिन एक युग जस्तै थियो होला। 17 दिनसम्म परिवार र गाउँलेहरूले उनलाई कहाँ खोजेनन् होला र? हरेक बिहान एउटा आशा लिएर सुरु हुन्थ्यो, तर साँझ पर्दा त्यही आशा निराशामा बदलिन्थ्यो। अनि आखिरमा त्यो आशा टुङ्गियो, तर एउटा भयानक सत्यको साथ। उनको अवशेष भेटियो, घरबाट लगभग 4 किलोमिटर पर चारकोसे झाडीमा। सोच्नुहोस् त, एउटा सुनसान घना जङ्गल जहाँ उनलाई एकदमै योजना बनाएर लगिएको थियो।
अनि यहाँ आउँछ यो घटनाको सबैभन्दा चिसो बनाउने, सबैभन्दा डरलाग्दो सत्य। अपराधी पदम बहादुर अधिकारी अरू कोही नभएर अंशुको परिवारसँगै कानमा कान मिलाएर उनलाई खोज्ने अभिनय गरिरहेको थियो। उसले परिवारको आँसु, उनीहरूको पीडा सबै नजिकबाट हेरिरहेको थियो, जबकि त्यो सबैको कारण उनै थियो। कस्तो भयानक ढोङ।
यति लामो अनुसन्धानपछि प्रहरीले आखिर यो अपराधको गाँठो कसरी फुकायो त? अब अपराध कसरी भयो, किन भयो, यसबारे प्रहरीले गरेको खुलासा हेरौँ।
प्रहरीको अनुसन्धान अनुसार अपराधको योजना निकै सोचविचार गरेर बनाइएको थियो। पहिलो कदम, पदम बहादुरले अंशुसँगै खेलिरहेकी अर्की बच्चीलाई 5 रुपियाँ दिएर चकलेट किन्न पठाउँछ ताकि अंशु एक्लै होस्। दोस्रो कदम, उसले अंशुलाई मोबाइल चलाउन दिन्छु भनेर फकाउँछ। तेस्रो कदम, विश्वासमा परेपछि उसले अंशुलाई आफ्नो साइकलमा चढाएर त्यही 4 किलोमिटर टाढाको जङ्गलमा लैजान्छ। अनि अन्त्यमा त्यहाँ प्रहरीको भनाइअनुसार जब उसले अंशुमाथि जबरजस्ती गर्न खोज्यो र अंशुले प्रतिकार गरिन्, तब उसले उनको हत्या गर्यो।
यो घटना यो केवल एउटा अपराधको विवरण मात्रै होइन। यसले त हाम्रो समाजमा हामीले एकअर्कालाई गर्ने विश्वासमाथि नै एउटा ठूलो र गम्भीर प्रश्न खडा गरिदिन्छ।
पदम बहादुर अधिकारी ऊ को थियो? ऊ एक विश्वसनीय छिमेकी थियो। ऊ बाजे जस्तै सम्मान गरिने व्यक्ति थियो। ऊ अंशुलाई खोज्ने टोलीको सदस्य पनि थियो। अनि ऊ नै हत्यारा थियो। एउटै मान्छेको यति धेरै रूप, यो विश्वासघातको तह कति गहिरो छ भन्ने कुरा यसले देखाउँछ।
अनि अन्त्यमा यो घटनाले हामी सबैको मनमा एउटा निकै गाह्रो प्रश्न छोडेर जान्छ। जब रक्षक नै भक्षक बन्छ भने आखिर विश्वास कसको गर्ने? यो घटनाले हामीलाई आफ्नै समुदायभित्रको सुरक्षा, कमजोरी र विश्वासको वास्तविक अर्थ के हो भनेर गहिरिएर सोच्न बाध्य बनाएको छ।